राजनीति गरेर देशको लागि जनताको लागि भलाइ होस् भनेर लागेको त होला नि सुरु त। अब चाहिँ मलाई त्यही चिज चाहिन्छ, त्यही पद चाहिन्छ भनेर कति जिन्दगीभरि लाग्नुहुन्छ भने एउटा अर्को काम सकिन्न,
भीम सर, बालेनले गल्ती गर्ला वा रविले गल्ती गर्ला वा बालेन र रवि फुट्ला र म राजनीतिमा फर्क्युला भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो सम्भवै छैन नि। पार्टी फुट्यो भने सबभन्दा ठुलो यही हुन्छ, यसैको सरकार हुन्छ के हो। अस्थिर होला देश अलि, केही समय जनताको मनमा पनि रिस उठ्ला, वितृष्णा होला, हामीले जे सोचेछौँ गरेनन्, मिलेनन् भन्ला, बालेनले पनि गाली खाला, रविले पनि गाली खाला,
तर यसको विकल्पमा तिमीहरूलाई चाहिँ रोज्दैनन्।
त्यही नै हुने हो। यिनीहरू त कहाँ, यिनीहरूसित एक तिहाई त छैन। अविश्वासको प्रस्ताव राख्ने बराबरको मत पनि छैन। 2 वर्ष तपाईँ अविश्वास प्रस्ताव राख्न सक्नुहुन्न।
यिनीहरूलाई सास दिनलाई अलिअलि त्यो जुन बाहिर सतहमा देखिएको छ, यिनीहरूले अलिअलि आश गरिराखोस् र बाँचिराखोस् र हामीले गरेको विकास देखोस्, सुशासन देखोस् भनेर पनि यो जानी जानी अलिअलि त्यो जुन कन्ट्रोभर्सी जस्तो देखिन्छ नि, मन्त्रीको राजीनामा मागेको कुरा वा थुन्न खोजेको भन्ने कुरा, अर्थमन्त्रीसँगको खटखटको कुरा भन्ने आइरहेछ नि समाचारमा, यो यिनीहरूलाई खुसी पार्नलाई पनि हो त्यो।
होइन, यसो छ, खुसी पारेर बले अब यसलाई प्लान त म भन्दिनँ, कुराहरू त्यहाँ होलान् र नबोल्ने भएपछि मान्छेले धेरैले लख काट्छन् के, बोल्ने मान्छेको केही कुरा लुकाउन सकिन्न, नबोल्ने भएपछि भएको यही हो।
भनेपछि बालेन एनी टाइम रहस्यमय छ।
यो क्याबिनेटै त्यस्तो छ। बाहिर गएको भने त मैले भनिहालेँ, जम्मा एउटा उयो त हो नि सुदन।
गृहमन्त्री उसलाई पनि बालेनले त तिमी चाहिँ गो हेड, बाँकी रहस्यमय
म साँच्चै भन्नु भने डिफ्याक्टो प्रधानमन्त्री नै उयो जस्तो लाग्ला मलाई। बालन धेरै उसैमा भर परेको छ कि, किनभने समस्या त गृहको हो नि अहिले। कारवाही गर्ने, समात्ने, भ्रष्टाचार गर्ने, सिआइबी होइन, सम्पत्ति
सबै गृहमा पर्यो।
गृहमै पऱ्यो नि, सशस्त्र यो
अख्तियारको के हुन्छ अब? अख्तियार प्रमुखको कति कार्यकाल बाँकी छ?
साउन्द हो। यही महिना अब एक महिना एक महिना अगाडि चलन के छ भने एक महिना अगाडि जाने अब संवैधानिक प्रमुखहरूले पहिला पहिला चलन थियो कि यस्तो, किनभने अब कुलिङ पिरियड राख्ने, फेरि लास्ट लास्टमा निर्णय गर्दा प्रभावित होला
साउन अब राजीनामा उहाँको कार्यकाल सकिन्छ। हजुर, अब त अख्तियारमा त बालेन जस्तै आँटिलो चाहियो होला नि, गृहमन्त्री जस्तै आँटिलो चाहियो होला, कस्तो मान्छे चाहिन्छ?
होइन, त्यो आँटिलो भएर हुँदैन, त्यो त कानुन अनुसार यस्तो छ। अब गृहमन्त्री भनेको एक्जिक्युटिभ होइन कि, गृहमन्त्री पनि सिस्टममा एउटा आदेश निर्देशन दिने नै हो।
हजुर,
अख्तियार चाहिँ एउटा स्पेसलाइज अर्गनाइजेसन हो कि, उसले त पुरा कानुनको हरेक कुराको हेरी हेरी गर्नुपर्छ। तर त्यो आँटिलो मान्छे त अख्तियारमा गएपछि अब सरकारले सहयोग गर्छ भने जसले पनि गरिदिन्छ कि, र अख्तियारमा जानलाई चाहिँ नि आँट नभएको मान्छेले चाहना पनि गर्दैन
गर्दैन, आँट भएको मान्छे चाहियो।
जाँदाखेरि, अथवा त्यहाँ के के चाहिँ नि।
तपाईँको माग भयो भने के हुन्छ? तपाईँको
म त कुनै सरकारी पदमा खाँदैन आखिर, अब पुग्यो, कुनै पनि सरकारी
त्यो त संवैधानिक निकायमा तपाईँको शक्तिशाली निकायमा प्रस्ताव आयो भने,
कहीँ पनि यहाँ 80 वर्षकोलाई पनि दिए होइन अध्यक्ष, म खाँदैन, मेरो बल्ल 67 हो
अख्तियार प्रमुखको तपाईँको माग भयो भने
होइन, भए पनि म कहीँ जाँदैन भने नि, म खाँदैन।
तपाईँ नखाने, बाहिरै बसेर आफ्नो सजाव सुर।
अब सरकारी मेरो चाहिँ यो राष्ट्र देश जनतालाई सहयोग के अरे सहयोग गर्न म एकल रूपमा मेरो अभियानले जति गर्छु, म त्यो पद लिएर पावर पैसा लिएर त्योभन्दा बढी गर्नको लागि त मैले 30-35 वर्ष त्यही गरेर हिँडेको के, सधैँ उही घेरौँलाई घेरौँला कति खाइरहने
अहिले जे हिसाबले म छु, जनताले जुन हिसाबले मलाई लिएका छन्, चिनेका छन्, म यसैबाट अख्तियार प्रमुख भन्दा पनि प्रभावकारी काम गर्दै अगाडि बढ्छु।
बस। अख्तियार प्रमुखलाई मैले बाहिरबाट सहयोग गरेँ भने त्यसले बढी काम राम्रो काम गरेर, मैले पहिला पहिला पनि थियो मेरो, म जागिरमा खाँदाखेरि अख्तियार प्रमुखले यस्तो हिम्मती हुनुपर्छ अफिसर भनेको भनेर त्यहाँभित्र मिटिङ होस् भनेको मलाई सुनाएको, मैले दिएको कुराहरूमा अख्तियारले छानबिन गर्थ्यो। अहिले लास्टमा पो अब यस्तै पऱ्यो, कहिलेकाहीँ नेपाल यत्रो दुर्घटनामा गुज्रिरहेको छ, मलाई गुनासो छैन, म माथि चाहिने कारवाही गरेको हो नि, अनाहक छ नि त्यो पनि
अब तपाईँसँगको संवादमा सबै नेपाली जनताले नजिकबाट एउटा फरक शक्ति, नयाँ शक्तिसँगको जुन क्युआर काण्डदेखि लिएर धेरै छ हर्कजीको कुरा लिएर, हर्कजीले जल्नेहरू जल्दै गर्छन्, हाम्रो श्रमदान चल्दै गर्छ। आज गरियो अर्को पुल उद्घाटन, दार्चुलाको पुलमा त्यहाँ चरम भ्रष्टाचार भयो भन्ने यहाँको प्रमाणसहितको कुराहरू थियो। त्यहाँ जति खर्च भयो त्यो खर्च बराबरको सावटा त्यो बराबरको पुल बन्छ भनेर यहाँले भन्नुभएको थियो। फेरि अर्को पुलको उद्घाटन गरियो, फेरि क्युआर मागिसके, श्रमदान गरे गरेछन् उनी।
होइन। अब पशुपतिमा गएर माग्यो भने पनि दिन्छन्, इन्डियामा भिखारीहरूले अस्पताल बनाएको छ क्या,
6-6वटा फ्लाइट छन् अरे भिखारीहरूको इन्डियामा, ठुला ठुला उसमा।
हो भिखारी हो, दान गरेर भण्डारा चलाएर हस्पिटल बनाएका छन्। यसो होइन, हेर्नुहोस् मुख्य कुरा के भने तपाईँको उद्देश्य समाजसेवा देश विकास गर्ने हो भने एउटा कुरा हो, तपाईँको उद्देश्य राजनीति परिचालन हो भने कुरा अर्को हो। राजनीति परिचालनमा सबै यो नाटक नगरे हुन्छ, बुझिसके सबै तपाईँ राजनीति परिचालन गर्दै हुनुहुन्छ, पैसा उठाइ उठाइ। अब यो सबै कुरा नाटक हो। यो तपाईँ दार्चुलाको कति भनौँ होइन, दार्चुलाको पुल जति त्यो सेन्टिमिटरको पुल त्यहीँ दार्चुलामा अर्को समय छेउमै बनाएको छ क्या, भर्खरै 82मा बनाएको 43 लाख ठेकदारले गर्दा
उत्तिकै लम्बाइको ठेकदारले गर्दा 43 लाखमा पुल बन्यो।
43। अब यो त श्रमदानले गर्दा हो त 30 लाखमा बन्नु पऱ्यो नि,
यहाँ कति लाग्यो टोटल
1 करोड 39 लाख
लाग्यो? तपाईँले भने जस्तो ठ्याक्कै चारवटा चाहिँ बन्ने भयो त। श्रमदान देखाइएको छ, फेरि श्रमदानले त अझ
श्रमदानै हो। श्रमदान कसरी हुन्छ? दिनभरि श्रमदानमा त लेबरले 1000 रुपियाँ दिनको कमाउला, 2000 मासु भातै खाछन्, अनि खानु पऱ्यो नि त, मासु भात खानु पऱ्यो, गाडी चढ्नु पऱ्यो नि त, धराबाट पऱ्यो। त्यही हो म्यानेजमेन्ट। खर्च तपाईँको आउटपुट भर्सेस इनपुट हो। ए दुनियाँमा म्यानेजमेन्ट हुँदा के हो? कुन चिजलाई उत्पादन गर्यो त्यसलाई सस्तोभन्दा सस्तोमा बनाउने, श्रमदानले हुन्छ कि ठेक्काले हुन्छ कि त्यहीको उपभोक्तालाई गर, तैँले कमाइ लेबर गर, जति बच्चा खा भन्ने हुन्छ कि, त्यहाँ पो म्यानेजमेन्ट।
हजुर,
अनि म्यानेजमेन्ट के हो त्यो? पैसा फुङ्गा रहेछ लाउरेहरूको पैसा, छातीमा गोली थापेर खाएका, ज्यान जोगाएर खाएका, कमाएका, त्यो पैसा पठाइदिएको छ। यहाँ चाहिँ मासु भात एकदम बङ्गुरको मासु फल धारा
यात्रा खर्चमा मात्रै लाखौँमा देखाएछन्, 28 लाख।
28 लाख, आते जाते 28 लाख।
राष्ट्रिय पार्टी बन्छु म, प्रधानमन्त्री बन्छु भन्छन्, अनि दार्चुलामा चाहिँ उनको कार्यकर्तै रहेनछन्, यहाँ धरानदेखि बोकेर जानुपर्ने।
यस्तो छैन नि, त्यही गर्न गएको खडा गरेर आइसक्यो नि। म तपाईँलाई भन्दैछु सबै राजनीति परिचालन हो के
कसले परिचालन गर्यो होला यिनलाई?
होइन, आफै राजनीति परिचालन गरेर। धरानमा त बवाल छ अहिले, धरानमा त सुम्निमा पारुहाङको बवाल छ, विजयपुरको बवाल छ होइन। अब त्यो मेयर
अब सुम्निमा पारुहाङ प्रतिमा सहितको सांस्कृतिक सम्पदातर्फ मोडियो महाअभियान भने फेरि अर्को स्टार्ट,
त्यसमा त्यहाँ बनाउनै दिन्न भनेर अर्को अभियान छ फेरि त्यहाँ त्यो अरू अर्को लिम्बू समाज
त्यहाँ पनि छ भ्रष्टाचार त्यसमा सुम्निमा पारुहाङ।
होइन। यस्तो छ, भ्रष्टाचार नभन्नुहोस्। अहिले मैले कहीँ म भ्रष्टाचार भन्ने, भ्रष्टाचार भनेको लुकाएर गरेर अपचलन हुन्छ नि, खर्च के नचाहिँदो खर्च उडाइदिएपछि त त्यसलाई के भन्ने
फेरि पनि टी सर्टको लागि तपाईँको स्पोन्सर गर्न चाहनेहरूले यति यति नम्बरमा सम्पर्क गर्नुहोला, अर्को स्ट्याटस देखियो। यहाँहरूले क्युआरको माध्यमबाट उनले यसरी जनता ढाँटिरहेछन् भने हुनुहुन्छ।
होइन। जनताले हालेको छैन, उतैको धरानको लाउरे साउरे बेलायत सेलायत कहाँ कहाँ त्यहीले हालेको छन् नि। पैसा छ कि उनीहरू 1.5-2 लाख पेन्सन आउँछ।
उनीहरूले त फेरि के विश्वास गरिरहेछन् त केही त।
जे दान दिन्छ दिन्छ है, दान दिए त विश्वासको कुरा होइन। राजनीति बलिसालो भइरहेको छ, विदेशमा बसी पनि राजनीति गरिरहेको छ, यहाँ बसी पनि राजनीति गरिरहेको छ। विदेशमा बस्नेहरूले गरेको छैन अरू पार्टीले, के अरे जनसम्पर्क समिति, त्यहाँ कमिटी, त्यहाँ कमिटी। तपाईँको त अब इजरायलमा 20वटा नेपाली राजनीतिक दलको सङ्गठनहरू छ अलग अलग, अरबमा त्यस्तै छ।
तर बालेन सरकारको त्यति धेरै विरोध गरेको देखिएको छैन अहिले अर्कोजीले।
अनि संसद बन्द भयो भने अब के गर्ने? 14 दिन त डुल्नु पऱ्यो नि, पार्टी सङ्गठन गर, डुल्ल, गाउँ गाउँ जाऊ भनेर बालेन सरकार सभामुखले काम गर्न पठाइदिएछ नि त।
यो उनको पार्टीका सांसदले पनि एउटा विषयमा माफी मागेको देखियो संसदमा। त्यो माइती घरबाट उसलाई लखेटेको थियो यो के राई भन्ने सांसदलाई। अनि त्यो मेरो हिजोको सङ्गठनमा हुँदाखेरिको थियो, आज म त्यो छुइनँ भन्ने खालको एउटा माफीपूर्ण अभिव्यक्ति दिएको देखेँ।
कसले?
के आर्यन राई
आरएन राईले। यस्तो हुन्छ, यो मान्छे भनेको के भने हिजोसित आज सम्बन्धित हुन्छ
उनलाई त्यो सच्याउनलाई कडा निर्देशन चाहिँ के अरे हर्क साम्पाङ राईको पनि थियो भन्ने देखिन्छ।
होला।
त्यसले किनभने अब उनको पार्टीको नेता लखेटिनु भनेको त सामान्य कुरा होइन नि त।
यस्तो फेरि महासचिव के हो, ठुलै पद हो होइन। यस्तो छ कि अब यो हर्क साम्पाङ तिन ठाउँ तिनवटा किसिमको बलले बनेको पार्टी। एउटा हो एमएनओ, मङ्गोलियन अर्गनाइजेसन, त्यो पहिलेदेखि डेन्जर, उसित हर्कले उसित कसरी मिलाएर त्यो मङ्गोलले त्यसलाई चाहिँ ठाउँमा ल्याए, हर्कको ठुलो योगदान यहाँ छ।
अर्को हो कम्युनिस्टहरू, माओवादीहरू कहाँ छ नि मान्छे, त्यो पनि उदण्ड हुन् नि, त्यसलाई पनि सुधा किराँती सिराँतीलाई पनि ठाउँमा ल्याएर राखेकै हर्कको नेतृत्व भयो फेरि त्यहाँ। अब हर्क त नयाँ हो, त्यो चाहिँ नि सफल हो कि यसमा पूर्वतिर। अब रहेको कुरा अब जुन तरिकाले उसको स्वभाव बोली छ, मान्छेलाई खेद्ने छ, त्यो अलिक बढी चाहिँ नि हो। त्यो बढी भएको कारणले अब लिम्बूहरूसित त उहाँको झगडा सुरु भएको छ। अहिले अब मेयर पनि कार्यवाहक लिम्बू छन्, पारुहाङ अब विजयपुर भन्ने लिम्बूको राजा भन्ने छ होइन। यी सबै कुरा भाषा पनि लिम्बू भाषा नै छ त्यहाँको, त्यहाँ धरानको सबभन्दा धेरै बोल्ने नेपाली भाषापछि लिम्बू भाषा रहेछ।
हजुर।
यो सबै कुरा गएपछि हिजो लिम्बूलाई हामीलाई चाहिँ दमन गर्यो भन्ने किसिमको त्यहाँ आवाज उठिरहेको छ। अब त्यो त आफ्नो अब त्यो मिलाउने काम फेरि अब हर्कलाई नयाँ चुनौती भनेको यो पैसा सैसा होइन के, किनभने छोड्ने पनि छ आउने पनि छ होइन।
हर्कलाई नयाँ चुनौती के त?
चुनौती भनेको लिम्बूहरूबाट हो, लिम्बुवान खम्बुवान। अब के सुनिरहेको छ भने धरानमा यो खम्बुवानहरू राई साई सब बाहिरबाट आएको भन्ने पनि हल्ला गरिरहेछन्। खास गरी खोटाङ्गे छन् क्या त्यहाँ, आर्यन खोटाङ्गे हो, ऊ पनि खोटाङ्गे हो नि, हर्क पनि हो।
हर्क पनि खोटाङ्गे हो।
धेरै खोटाङ्गे छ राईहरू, सबभन्दा तगडा तगडा नेपालको राई भने खोटाङका मदन राई भन्ने छ नि एकजना कृषि विज्ञ, समस्या पऱ्यो होइन, ऊ त 75 जिल्लामा घर छ उसको, धनी पनि हुन्, वैज्ञानिक पनि हुन्, सक्ने पनि हुन्, पनि खोटाङको हो नि। अब त मिल्दैन नि हर्क र उसको केही पनि मिल्दैन, विरोधीहरू। खोटाङका पहिला सचिवहरू 7-7वटा सचिव थिए पोखरेलहरू के।
हाँस्न सिकाउँछु म, बाँच्न सिकाउँछु, आँसु जति मलाई देऊ तिमीलाई म नाच्न सिकाउँछु, शुभ प्रभात भनेर लेखिरहेको छन् हर्क चाहिँ। के
ठिक छ, कविता पनि लेख्ने हो, ट्यालेन्टेड मान्छे हो है,
हर्क गिटार बजाउँछन् उनले, फेरि बेलुका गीत पनि गाइदिन्छन्।
ट्यालेन्ट भयो। तब जुन ट्यालेन्टेड मान्छे ओली हो नि त्यस्तै हो, ओली पनि जे पनि गर्छ नि।
भनेपछि ओलीको भेरिएन्ट हो।
भेरिएन्ट भनौँ अब त संसदमा गतिविधि हेर्दा त ओलीकै भेरिएन्ट लाग्थ्यो, तर अब ओली फिल्डमा कुद्ने मान्छे होइन नि।
बाटो चाहिँ बाटो पनि हुन् नि, फेरि सँगै म र बालेन मिलिदिन्छु नि फेरि भनेर फेरि विपक्षीहरूलाई पनि कहिलेकाहीँ
होइन, अहिले के नमिलेर बालेनलाई के हुन्छ र, उसले मिल्यो भने उसले आफ्नो जिल्ला
बालेनसँग मिल्यो भने हर्कलाई फाइदा हो, हर्क नमिल्यो भने बालेनलाई केही घाटा छैन नमिल्यो भने।
हो बालेनलाई फाइदा छ।
यो चाहिँ कसरी?
किनभने अब सबभन्दा विरोध गर्ने त हर्क हो नि होइन। त्यो विरोधको कारणले मान्छेहरू पोलराइज भयो नि। हर्कको विरोधमा किन लागेको भने हर्क मन नपरेर होइन, बालेनलाई गाली गरिरहेको हुनाले हो के होइन। तपाईँ गाली गर्दै गर्नुहोस्, तपाईँको विरोधी बढाउँदै लानुहुन्छ, बालेनलाई फाइदै छ त्यस्तो। तर हर्कलाई के फाइदा भने अहिले कराउँदै हुनुहुन्छ ठिकै छ, तपाईँ चलाउनु क्युआरबाट पैसा आइहाल्छ, विकास गर्ने त आफ्नो जिल्लामा के गर्नु होला।
नयाँ शक्ति हो नि त फेरि।
भोलि सरकारको ले चाह्यो भने तपाईँको विपक्षमा जो मान्छे छ त्यसैलाई इम्पावर गरिदिन्छ कि। जस्तो 3 अरब रुपियाँ त पानीलाई दिन्छु भन्यो, दङ्ग पऱ्यो नि अहिले कार्यवाहक मेयर
एक प्रकारले त्यहाँ बोल्ती नै बन्द गरिदियो बालेनले।
है। अब कराइरहेछ, मैले भनेको हुनाले बल्ल डराएर दियो भनिरहेछ नि त, त्यो पनि ठिकै हो। कसैलाई भन्छ नि मजाले आफ्नो आत्मतुष्टि जे गरी हुन्छ गरे हुन्छ
मधेस जाने रे अब बालेन। अब जनसङ्ख्या हिसाबले मधेस भनेको अहिले तपाईँको सिङ्गो देशभन्दा बढी जनसङ्ख्या देखिन्छ 22वटा जिल्लामा, 51 52।
होइन। थिए त मधेस कमिटी छ, मधेस कमिटीको लागि उसले निकालिदिएको छ अस्ति। अब मधेसकै चाहिँ नि अब उपसभामुख उसले भनेर होइन, उसले अर्कोले उसलाई बालेनले लगिदिइसक्यो, किडन्यापै गरिसक्यो नि बालेनले मधेस। कसले गर्न सक्ने मधेसमा अहिले अरू कसैले सक्दैन।
मधेसमा बालेन बाहेक कसैले सक्दैन।
अब छिर्छ पहिला चाहिँ नि एमाले थियो सक्यो, माओवादी छिर्यो सक्यो होइन, अब बालेन छिर्यो, मधेसवादी सही सकाइदिने एमाले के अरे बालेनले हो,
मधेसवादी झनै सक्यो, काङ्ग्रेस एमाले माओवादी मधेसवादी सहित सबै सकाइदियो एकलौटी।
मधेसवादी सब अब हर्क त अब हर्कको लागि त मान्छेले त्यो त्यसको त्यो क्रस कल्चरल समस्या हुन्छ तराईमा।
होइन भनिन्छ नि हर्क
मधेसमा तपाईँको मधेसी नेताहरू मै यति विवादित छ, कुनै एउटामा टिक्न सक्दैन तिनीहरू।
होइन, मधेसबाट एउटा सांसद बनाइदिएको, उसलाई पनि सभामुख बनाएर उपसभामुख बनाएर मुख बन्द र अब भित्री रूपले बालेन समर्थक भइसकिन अरे भन्ने समाचारै सुन्यो नि।
लगिदियो मुख बल्ती बन्यो। मधेस इन्चार्जलाई निलम्बन गर्दैछ अहिले उसले, दिनेश यादव कि के भन्नेलाई, दिनेश
ठाकुर
यस्तो के नामको लागि निलम्बन गर्दैछ। अनि उसले पनि त्यहाँ मधेसका को को नेता छन् सबैलाई बर्खास्तै गर्दैछ, ऊ प्रमुख रहेछ कि त्यहाँ। यो टसल त परिरहन्छ। तपाईँले एउटा कुरा के मान्नुहोस् भने हेर्नुहोस्, मधेसमा बाहिरको मान्छे गएर नेतृत्व चलाउन सक्दैन, त्यहीँको मान्छे चाहिन्छ, त्यहाँ पनि मिल्दैनन् कि धेरै।
भीम सर के
त्यस कारण कहिले त्यो त बालेनले बाहिरको मान्छे भन्ने पनि बाहिरको होइन, ऊ भित्रको भन्ने पनि त्यहाँ बसाएको छैन, त्यहाँ बालेन मात्रै फिट भएको थियो,
मधेस पहाड हिमाल पहाड तराई नै बालेन फिट भयो,
तिनटैमा बालेन फिट भयो। हो, अरू भएको छैन अहिलेसम्म,
नेपालमा कोही पनि भएन नि यसरी त।
भएन भएन भएन। अलिक कोइरालाहरू हो, कोइरालाहरू त सबै भएको हो कि पछि बिग्रेको नि मधेस आन्दोलनपछि, होइन त कोइराला त पहिलेदेखि।
मधेस आन्दोलनपछि बिग्रे, कोइरालाहरू पछि उनीहरूभन्दा पनि प्रभावकारी रूपले हिमाल पहाड तराई।
अब शरद सिंह भण्डारी भन्नुहोस् न, त्यो पार्टी भनेकै शरद सिंह भण्डारी पार्टी, शरद सिंह भण्डारीले पालेको 18 चोटि मन्त्री, त्यो पार्टी जीवित रहेको शरद सिंहलाई मन्त्री बनाउनलाई, त्यो पनि काङ्ग्रेस पहिला पञ्च काङ्ग्रेस लोसपा, अब त्यो महन्त ठाकुर पनि काङ्ग्रेस कोषाध्यक्ष कैयौँ वर्ष, इमान्दार मान्छे हो नि कोषामा महन्त ठाकुर त्यागी हो नि,
हो हो,
त्यसमा कुनै गलत कुरा आजसम्म आएको छैन।
महेन्द्र ठाकुरले हिजो फेरि बालेन हिटलर हो भनेर दिएछन् अघि।
अब उनीहरूको चुनौती त मधेस मधेस बिचमै हो नि फेरि, होइन? मधेस त कब्जा गरिसक्यो
भनेपछि बालेनलाई यहाँले भन्दा कोइरालाहरू पछि सिङ्गो नेपाललाई सम्बोधन गर्न सक्ने, तराई पहाड हिमाल नै सम्बोधन गर्ने बालेन शाह मात्रै छन्
तिनै तिन अहिले बालेन देखा पऱ्यो। नेतृत्वको कुरा होइन, जनताले माया गर्यो कि अझै नेतृत्वको कुराले अझै केही कुरा देखा पऱ्यो, सङ्गठन।
माया गरेको। उनको अहिले यो जुन 110 दिन कार्यकालले यसलाई अझ पुष्टि गर्यो।
अब यो चाहिँ नि के मधेसका कैयौँ कुराहरू छन्, त्यो समस्याहरू अब उनीहरूलाई थाहा छ कि यो बालेनले गर्दैन भने हाम्रा मधेसकै नेताहरूले कसैले गरेनन् आजसम्म, उनीहरू मोहभङ्ग छ क्या त्यहाँ। त्यो मधेसका साथीहरूसित मेरोसम्म कुरा हुन्छ। यहाँ पनि तपाईँको बालेनको चुनाव हुने बेलामा पहिलो म मेयरकोमा यहाँ मधेसका लगभग लगभग सबै आउँथे स्वतन्त्र भन्नेहरू, अब परिचालन गरेको हो नि बालेनले स्वतन्त्रहरूलाई अरू बेलामा पनि आम निर्वाचन पनि इन्डाइरेक्ट पनि सपोर्ट नगरेको हो कि
कसैलाई पनि
हो, एकैचोटि आफू देखा परेको राजनीतिमा उसले कहीँ देखै परेन के, एकैचोटि प्रधानमन्त्री हुने
त्यो सामान्य रूपले नलिए हुन्छ पुराना दलहरूले बालेनलाई होइन त,
होइन। उसको उसले चाहिँ के उसले नेपालीहरूको स्पन्दन छामिसक्यो।
बालेनले
तर कतिसम्म जाने भनेको पार्टी भनेको सङ्गठनलाई ठिक ठाउँमा राख्न सकेन भने त फेरि एक्लै केही गर्न सकिन्न कि।
त्यो चाहिँ उसले बुझ्नुपर्छ।
मलाई थाहा छैन लामो राजनीति गर्न खोज्यो कि जनताले चाहिँ जे गरे पनि बालेन चाहिन्छ भन्ने एक किसिमको।